प्रचण्ड रोएको पनि देख्नुभयो नि, परिवार गुमाएको, अरूलाई गुम्दाखेरि अर्को छोरा मर्दाखेरि एउटा शहीद थप्यो, उहाँ महान शहीद हो भने आफ्नो छोरा मर्दाखेरि गर्दै आएको होइन हेलिकप्टर। अर्काको स्वास्नी भगाउँदा भाटे कारवाही गराउने निर्देशन दिने कमान्डर अर्काको स्वास्नी छोराले भगाउँदा भिख माग्नु पर्यो, फुकाइदिनु पर्यो।
जनयुद्ध गर्दाखेरि प्रचण्ड बाबुरामले दरबारबाट 60,000 पैसा लगेर गएको भन्ने कुरो के त्यो हो?
नै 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 हो, ल कनेक्सन थियो, लिएर गएको।
लिएर गएको हो यो पैसा
पैसै थिएन त 41वटा गिर्जा बाबुलाई बुझाए, 41वटा दरबारमा बुझाए, त्यही 41 बुँदे इङ्ग्लिसमा उल्टा गरेर बाबुरामजीले रलाई बुझाउनु भयो।
दरबारले
जसरी पृथ्वीनारायण शाहले वल्लो किराँत माझ किराँत कब्जा गर्दाखेरि नेप्टे नेप्टे गोरो बामपुट्के जाँड पनि खाने, लगभग भाषा नमिल्ने, जातको नाम मात्रै फरक तर सबै संस्कृति मिल्ने लमजुङ र गोर्खा र तनहुँको मगरहरूले जसरी प्रयोग गरेर किराँत राज्य सभ्यता सिद्ध्यायो, त्यसरी अहिले विभिन्न वाद र पार्टीभित्र तपाईँ हाम्रो अनुहार र हाम्रो जात ठर मिल्नेसँग हामीले सिद्ध्याउँदैछौँ। विचार गर्नुहोस्। माओवादीमा पनि थिए मेरो आदर्शका पात्र, त्यतिन्जेलसम्म मैले एकदम नजिकबाट कुरा काट्न नसक्ने बादल कमरेड हुन्, प्रचण्डजीको विरुद्ध सुन्न चाहँदैन थिएँ, बाबुराम भट्टराईको सुन्न चाहँदैन थिएँ, तिलक परियारको विरुद्ध सुन्न चाहँदैन थिएँ, होइन? बिहे नगरी मुक्तिगामी लडाइँ लड्नुभएका पम्फा दिदी भन्थे म कहिलेकाहीँ, हेर्नुहोस् महिला मुक्तिमा लाग्नुभएको छ हो भन्थे, दर्शन त्यही आदर्श पढाएको थियो। के थाहा त राम राम जप्न परायामा लाप्न, ढोङ्गी जोगीले त्यो भन्थे हो रहेछ। फेरि राम जप्दै गर्ने, अर्को चिज सोर्दै गर्ने, आफ्नो बनाउँदै गर्ने, तर राम चाहिँ बढी जप्ने बनाउने र जप्ने क्या, मनमा कालो राखेर मुखमा चाहिँ उही राम के अरे मुखमा राम राम बगलीमा छुरा भने जस्तै यिनीहरूको चरित्र थिए।
हिजो त्यो जनयुद्धकालमा नि एउटा मलाई अब तपाईँको अहिलेको कुरा सुन्दा लाग्यो, जनयुद्धकालमा प्रचण्डजीको बारेमा कसैले चाहिँ नराम्रो भनिदिएको भए त तपाईँले त्यहीँ मान्छेलाई त त्यहीँ मारिहाल्नु हुने रहेछ नि,
हजुर, पिटेको छु मैले,
तपाईँले मार्नु हुने रहेछ नि यो कुरो सुन्दा त।
पिटेको छु मैले, हेर्नुहोस्
ओहो।
त्यस्तो अन्धभक्त थिएँ। तर मैले भन्न खोजेँ यति खुइलाइसक्दा पनि प्रचण्डजीहरू मैले खोजेको मात्र के भने ए अग्रज कमरेडहरू, तपाईँहरू बिग्रे भोलि युएन एक्टिभ भएर तपाईँ हाम्रो मूल्य टोकिदिन्छ फेरि अर्को। ठिक छ, संसदीय भाषामा फसिहाल्यो पार्टी, मर्नुभन्दा राज्य सत्ता प्राप्त के गरे टिक्रम विक्रम गरेर प्राप्त गरे, टिक्रम विक्रमबाटै प्राप्त हुने रहेछ, त्यसलाई पनि हामी ओके भनेका छौँ। तर हामीलाई दोषी देखाएर तपाईँ र हामीलाई सँगै मार्ने दुश्मनले आज चाहिँ सँगै जन्मेको एउटा भुँडीबाट जन्मेको भन्दा बढी किन मान्यो र हामीमाथि किन अपराध थोपार दिँदैछौ? हिजोको गधा जनयुद्धको गधा आज दुधले नुहाउँदैमा सबै पाप पखालिन्छ र गाई बन्छ, दुध दिन्छ एक पाठी? दिँदैन,
दिँदैन।
दिँदैन, जबरजस्ती बन्दैछन्। यसैको मैले आभास गर्न खोजेँ तमाम कमरेड तमाम उसमा हो कमी कमजोरी है भन्नु पनि भयो होला, तर तपाईँहरू त राज्य सत्तामा पुगुन्जेलसम्म कमी कमजोरी गर्दै हुनुहुन्छ त।
हजुर।
एकैचोटि सबै कुरा प्राप्त हुँदैन, क्रान्तिको पनि स्टेप वाइज हुन्छ, यो पनि हामी कन्भिन्स छौँ। तर रातारात 35,000 जनसेना उत्पादन गर्न सक्ने क्षमता 10 वर्ष जनयुद्धको धैर्यसँग तपाईँको विश्लेषण गरेर सत्ता प्राप्त गर्ने पार्टीको हविगत यही हो त। अहिले हुँदा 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 त्यो स्याल बहादुरको कार्यकर्ता पो भएको छ।
स्यालबहादुर, प्रधानमन्त्रीज्यूलाई अपमान नगर्नुहोस् न चौधरीज्यू।
म त हेर्नुहोस् मेरो नजिकको सम्बन्ध छ, तर उहाँ स्याल बहादुर हो, किनभने थारूले नेपाल टेलिभिजनमा आएर इजार फुकाइदिएर भुटला पनि दिन्न भनिदिएको थियो। त्यो दिनदेखि मैले सम्मान पनि गर्छु, तर उहाँको व्यवहार अपमानजनक छ।
तपाईँको एउटा माओवादी पृष्ठभूमि पनि भएको नाताले अब गठबन्धन सरकार बनेको छ, माओवादीको जब जब सरकारमा नेतृत्व गर्ने अर्थात् शक्तिमा जाने मौका आउँछ नि, त्यो बेला घुमिफिरी त्यही अनुहारहरूको एउटा म्युजिकल चेयर जस्तो हुन्छ क्या।
हजुर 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 हजुर,
जनार्दन शर्मालाई भन्नुहोस् तपाईँ, पम्फा भूषालका कुरा अरू अब आउने चाहिँ यो के हो?
त्यसैले त यिनीहरू यो जनवादी होइनन्
उहाँहरूले मात्रै जनयुद्ध लड्दाखेरिका अरू त्यो योगदान गरेका मान्छेहरू त कहाँ गए?
हो। यहाँ सुन्नुहोस्, यो जनवादी होइनन् यिनीहरू त। त्यो दिन जनतालाई आँखा पट्टी बाँधे के भनेको थियो पहिला दर्शन पढाउने बेला चुमाङसम्म आउन्जेलसम्म, हामी राज्यमा नेतृत्व गर्दैनौँ। को कसले गर्दैनौँ त? तपाईँको किरणजी
उहाँले त गर्नु भएको छैन है, सत्य कुरा भन्नु।
गर्नु भएको छैन है, हो त्यो त अझै साख जोगाइराख्नु भएको छ। अनि डाक्टर बाबुराम भट्टराईले गर्दैनौँ, पुष्पकमल दाहाल प्रचण्डले गर्दैनौँ, बाँकी अरूलाई हामी पठाउँछौँ भनेको थियो नेतृत्व गर्न।
नेतृत्व गर्न। हजुर।
तर पछि त यिनै आतुर भएका छन्, अझै पनि आतुर छन्।
अनि त्यो मूल्य गिर्जा र त्यो पाजी दरबारभन्दा यो के कमताका छन्? त्योभन्दा चौखुन्डा बदमास छन्, त्योभन्दा चौखुन्डा मानसिक भिखारी छन्, त्योभन्दा चौखुन्डा भ्रष्टाचारी छन्, त्योभन्दा चौखुन्डा नातावाद, कृपावाद, धनाढ्यवाद, समानतावाद, नवपूँजीवाद, नवदलालवाद, खोक्रो ढोङ्गी आदर्शवादबाट प्रेरित खोक्रो राष्ट्रवादका पात्र यिनै देख्नुभयो नि त। अब घरिघरि जुन यहाँले प्रश्न गर्दै हुनुहुन्छ त्यसको स्खलन भइसकेपछिको हो नि त।
अझ प्रचण्डले त परिवारकै मान्छे पनि तान्न बेर छैन भनेर मान्छेहरू भन्छन् होइन, त्यो पनि देखियो।
अनि उहाँ छोरीलाई उहाँ हराउन लाएर त्यसैको ऋण त अहिले पैसा तिर्न लाएर शेरबहादुरले। अनि सिराहामा हारेको मान्छे जिताउँदाको पैसो, हारेको बेलामा दुई ठाउँ हारेको बेला माधव कुमार नाईलाई प्रधानमन्त्री बनाउँदाखेरि 1.5 वर्ष टिकाउँदाको पैसो माधव कुमारलाई तिरेन नि त सिराहामा तपाईँको
हिसाब किताब बराबर
बराबर। भनाइको अर्थ 88% जनजातिहरूको कमजोरी बावजुद कुमाई घुमाई जैसी जाल उपाध्याय टालहरूले र मूर्ख क्षेत्री ठकुरीवादलाई काखी चेपेर तपाईँ हाम्रा जे जति आकाङ्क्षाहरू टोरमटोर, यो नाम र त्यो नाम, त्यो वाद र त्यो वाद, यो तन्त्र र त्यो तन्त्र, यो इजम र त्यो इजम भन्दै अनि एक लिम्बूलाई देखाएर अर्को लिम्बूको अधिकार टोरमटोर गर्ने, एउटा थारूलाई लगेर अर्को थारूको टोरमटोर गरिदिने, अर्को राईले लगेर अर्को राईको टोरमटोर गरिदिने, एउटा गुरुङ मगरलाई लगेर अर्को गुरुङ मगरलाई हाँसी हाँसी नष्ट बनाइदिने।
होइन तथा। हजुर।
समावेशिताको सिद्धान्त अपनाउँदै त्यसैबाट त चाहिँ उही राणाकालमा के भयो, मैले कुँवर कसरी भए, कहाँबाट आए कुँवर, अनि थापा काजी कसरी भए, थापा मगर, थापा काजी, थापा मगरको वंश थापा काजीहरू हुन् कि होइनन्, बस्नेतहरू हुन् कि होइनन् भनेर इतिहास खोज्दाखेरि ल त आजदेखि छेत्री भइस पात लरे गुरु लगाइदेऊ लगाइदेऊ यसलाई, गायत्री मन्त्र दुईटा सिकायो लगाइदियो त कन्डानी, थारूको कन्डानी यहाँ ल्याइदियो, छेत्री भएको। त्यस्तै अहिले भएका नव कम्युनिस्ट, नव प्रजातन्त्रवादी र नव गणतान्त्रिक नेता बनाउने जनजातिको हालत यही हो, यस्तै हो, यही गरिरहेको छन्।
हजुर। कहिलेसम्म यो रहन्छ यो चक्र, एउटा भनौँ न यो?
यो चक्र तपाईँ र हाम्रो वर्ण भएका बेलुका जाँडखानालाई मिल्ने, अनुहार मिल्ने, बोली भाषा मिल्ने, संस्कृति मिल्ने, तर तपाईँ हाम्रोलाई ग्वाज देखाएर आफू सट्टामा बस्ने त्यही जनजाति हुन्जेलसम्म यो चलिरहेको छ। जसरी पृथ्वीनारायण शाहले वल्लो किराँत माझ किराँत कब्जा गर्दाखेरि नेप्टे नेप्टे गोरो बामपुटके जाँड पनि खाने, लगभग भाषा नमिल्ने, जातको नाम मात्रै फरक तर सबै संस्कृति मिल्ने लमजुङ र गोर्खा र तनहुँको मगरहरूले जसरी प्रयोग गरेर किराँत राज्य सभ्यता सिद्ध्यायो, त्यसरी अहिले विभिन्न वाद र पार्टीभित्र तपाईँ हाम्रो अनुहार र हाम्रो जात ठर मिल्नेसँग हामीले सिद्ध्याउँदैछ। विचार गर्नुहोस्, यो अहिलेको पुस्ताले, जनजातिको पुस्तालाई राम्ररी मैले प्रशिक्षण दिइदिएको हो तपाईँको मिडिया मार्फत।
हजुर।
लिम्बुजी,
दलका कुरा तपाईँ माओवादी भन्नुहोस्, कङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, यो पार्टीगत जता विभाजन भए पनि मुख्य रूपमा अब यो एउटा
हामी आफ्नो अधिकार र पहिचानको कुरा उठाउँदा हामी जातीयवादी हुन्छौँ, उनीहरू मिली मिली खाँदा राप्रपा के हो, कति कसको कसको इन्भल्भमेन्ट छ, को हो टपन पर्सन? जसपामा देख्नु भएको छ मधेसी भुइँहार राजपुत झा मिश्रहरूको होइन त्यो?
हजुर।
अरू देख्नु भएको छ दुसाद सुसाद अरूले देख्नु भएको छ? छैन। काङ्ग्रेस के हो आजको दिनसम्म कसको विरासतमा चलिरहेछ र घुमाइफिराइ कस्तालाई दिइरहेछन्, सभापति चुनिरहेछन्?
हजुर।
भएको एउटा थारू के उपसभापति भएको थियो, 9 करोड बिगो भराउने गरी 10 लाखमा छुट्याइदिन्छ, बेजतै गरिदिएछन् विजय कुमार गच्छेदारलाई।
छुटिहाल्नुभयो त उहाँ त धरोटीमा अहिले त।
अब त्यसपछि गएर नेकपा माओवादी देख्नु भएको छ घुमाइफिराइ कसरी राजनीति गर्दैछन्?
हजुर।
एमाले देख्नु भएको छ। यिनी चाहिँ जातीयवादी हुँदैनन् रे, यी चाहिँ राष्ट्रपाती हुन्छन् रे, राष्ट्रवादी हुन्छन् रे, राष्ट्रिय पार्टी हुन्छन् रे। हामी अधिकार लेख्दाखेरि यो त अलि भएन, थरवट लेख्नुभयो, त्यो खुम्वान लेख्यो। त्यसो भए तिमी 10 वर्षसम्म पहिचान र समानता अधिकारको र ऐतिहासिक पृष्ठभूमिको आधार भनेर किन लेख्यौ त्यो दिन?
त्यही गोपाल किराँती राईलाई गोरु सम्झेर, आरसी चौधरीलाई गोरु सम्झेर, सन्तोष बुढा मगर र लोकेन्द्र विष्टहरूलाई चाहिँ गोरु सम्झेर, अनि तपाईँको वरपर रहेका तमाङलाई त्यही गोरु सम्झेर भन्न लागेन।
प्रचण्डजीले नि खास गरी अर्थात् बाबुराम प्रचण्ड जो भनौँ माओवादीका त्यो बेलाका शीर्ष नेताहरूले जनजातिको नाममा अर्थात् यो जातीय रूपमा राज्य दिन्छु दिन्छु भनेर जुन किसिमको त्यो ऐतिहासिक एउटा के भन्ने त्यसलाई उहाँहरूले ब्लन्डर गर्नुभएको हो कि
हजुर, इन्डियाले सिकाएको थियो, इन्डियाले सिकाएको थियो, ऐसा ऐसा पक्रो, ये मुद्दा पक्रो, वह मुद्दा पक्रो, यहाँ पर ये है, दरबार को भी मारो, ये सांस्कृतिक रूप में विष्णु का अवतार कहाँ है, आप जैसा आदमी है, इसको यह किया है वह किया है भन्थ्यो। हामी उम्ली त हाल्यो, हो साँच्चै गरेर रहेछ, यत्रो हुन्थ्यो। सुन्नु भएन अस्ति? कम्फोर्टेबल, प्रचण्डको कम्फोर्टेबल सरकार यही हो र हो, यही हो, कम्फोर्टेबल सरकारै यही हो, पारै यही हो, कम्फोर्टेबल भनेको यही हो।
यो अहिले बन्यो।
र अर्को कुरो, अस्ति त त्योभन्दा मानमर्दन राजाको थियो, राजा बनाइदिया होइन जनयुद्ध लडे बेला सबैजनाले।
सुप्रिम कमान्डर नि तपाईँहरूको त।
अनि तिमी नै गएर उहाँ भेलेहरूको मुनिम बनेपछि हाम्रो के लाग्यो त? अनि मारेको बने भए हुन्थ्यो नि, भेलेहरूको मुनिम बनिदिने, वर्गान बनिदिने, मुन्सी बनिदिने, अनि कहाँ त हुन्छ त?
तपाईँहरूले पनि राजा बनाउनु नै भएको हो उहाँलाई।
बनाइदिएकै, सुप्रिम कमान्डर बनाइदिएकै हो। जनवादको 21औँ शताब्दीको महामानवले भन्न पनि बाँकी राखेन नि त कठमुल्ला हनुमानहरू सर।
प्रचण्ड पथै आयो नि त्यो त उहाँ त्यो बेला त।
के को प्रचण्ड पथ? मनाङ्गे पथमा दौडिएछन्, कुरा गर्नुहुन्छ तपाईँले।
अब मनाङ्गे पथमा आउनुभयो होला।
अब शेरबहादुर पथ फेरि आयो। मनाङ्गे पथमा त महेश कमरेडहरू लाग्नु भएको छ, महेश बस्नेतहरू, यिनीहरू त अब देउबा पथमा लागिसके।
ए
उनको प्रचण्ड पथ त उहिले खुल्किसक्यो, संसदीय व्यवस्थामा भासमा फँसेकै बेला दिनमा। हेर्नुहोस्, यो यिनीहरूको रियालिटी लिम्बूजी।
हजुर चौधरीजी, तपाईँ आफै चाहिँ जनयुद्धमा लडेको मान्छे, तपाईँ पढाइको हिसाबले पनि निकै एउटा स्कलर व्यक्ति नै हुनुहुन्छ, राम्रो अध्ययन गर्नुभएको छ, विदेशमा पढेर आउनु पनि भएको मान्छे, जनयुद्धलाई त अझै बुझेको भोगेको त्यहीँ लागेको, ज्यान हत्केलामा बार बार तपाईँले चाहिँ राख्नु भएको मान्छे हो होइन?
हजुर,
यहाँ एउटा कुरा, एकजना मूर्धन्य चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेका झापा विद्रोहको चाहिँ एकजना नायक, नेपालका नेल्सन मण्डेला पनि भनिन्छ, उहाँसित मोहनचन्द्र अधिकारी, उहाँसँग मैले अन्तर्वार्ता गर्दा उहाँले मलाई भन्नुभएको छ क्या, जनयुद्ध गर्दाखेरि प्रचण्ड बाबुरामले दरबारबाट 60,000 पैसा लगेर गएको भन्ने कुरो के त्यो हो?
हजुर, एमसी कमरेड मोहन चन्द्र अधिकारी हो। के भन्नुभएको छ? नै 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 हो, ल कनेक्सन थियो, लिएर गएको।
लिएर गएको हो यो पैसा
पैसै थिएन त, 41वटा गिर्जाबाबुलाई बुझाए, 41वटा दरबारमा बुझाए, त्यही 41 बुँदे इङ्ग्लिसमा उल्टा गरेर बाबुरामजीले रलाई बुझाउनु भयो।
दरबारले
यिनीहरू तपाईँ हाम्रो अस्तित्व चोर्नेहरू, मूर्ति चोरको सबै लोकेसन मिलेको थियो।
होइन, यो त एकदमै गम्भीर कुरो हो नि त। उहाँ जतिको मान्छेले त्यत्तिकै बोल्नु भयो जस्तो पनि मलाई लागेन।
नै हो, भुक्तभोगी हुनुहुन्छ।
तपाईँलाई थाहा हुने, तपाईँलाई एउटा अध्ययन
उहाँसँग त यिनीहरूको एमालेको विगतको इतिहास त मैले कति शिक्षा लिनलाई मैले गएको छु उहाँसँग। एक वर्ष हाम्रो निरन्तरता भेटघाट र क्रान्ति कहाँनिर चुक्यो, झापा क्रान्ति के भयो अनि कहाँ चुक्न बाध्य बनाए, हाम्रो क्रान्ति कहाँ चुक्यो र के के गरे, यसका पछिल्लो म्याटर के हुन्, मैले भोग्दाखेरि त यो यो भयो कमरेड भन्दाखेरि उहाँले निस्वार्थपूर्वक नयाँ पुस्ताले जानुन्, तपाईँ एउटा पश्चिमको 21औँ शताब्दीमा यहाँको आदिवासी कमैया दास बस्ने ठाउँको मान्छे र यत्रो चेतनशील भएर आइपुग्नुभयो कमरेड, तपाईँ साँच्चै नै कम्युनिस्ट हुन कोसिस गर्नुहोला। म त बाहुनको छोरा भएर हुन खोज्दा खोज्दै यो जातीय हिसाबले र मेरो वर्गले पनि जबरजस्ती मलाई दुसाध राम दलित बनाउन खोज्यो झन् के गर्नु। अधिकारी लेख्दा पनि यो जबरजस्ती अधिकारी लेख्दा कामी हो क्या भन्न समेत बाँकी राख्दैन मेरो सम्प्रदाय र समुदायले भन्नुभयो उहाँले, भन्छन् पनि। म तपाईँलाई एउटा भन्छु, टङ्क प्रसाद आचार्यलाई त घटुवा गराइदिएको थियो अरे, 3 चोटि त उहाँले निवेदन चढाउनु भएको रहेछ दरबारमा, म आचार्य बाहुन नै हो, म दमाई होइन भनेर रहेछ अरे क्या।
ए
यहाँसम्म त पक्षपोषित सिकाउने वंशज प्रणाली हो यो भने तपाईँहरूले बाँकी राख्छ? राख्दैन। फेरि यिनको वंशज यिनको सबै मरेदेखि जन्मेदेखि मृत्युसम्म सबै कुरा शुभ कार्य गर्ने कामी र दमाई नै हो। फेरि त्यो मरे गाईको छालाको ड्याम ड्याम नबजाउँदाखेरि थारूले खाने घोङ्गीको शङ्ख नफुकेसम्म केही पनि उ लाग्दैन कुरा गर्नुहुन्छ।
तर फेरि उहाँहरू नै त त्यो अब जाति हो नि त, त्यो अर्को बहसको विषय होला त्यो।
त टिक्रम विक्रम गरेपछि के अरे सोझो कहाँसम्म टिक्रम विक्रम, कहिलेकाहीँ त यो कुरा गरिराख्दाखेरि आफ्नो धर्मलाई आफ्नो परम्परालाई आफै गिजा जस्तो लाग्छ क्या।
हजुर।
बाउ मरेर कहाँ पुगिसक्यो, तेरो बाउ बैठन नपाएको छैन, राति सपनामा आएर भन्यो भनेर गाई लगिदिने जात, अनि के गर्नुहुन्छ?
त्यहाँसम्मको टिक्रम विक्रम गर्ने अनि उनको हातमा जाँदैन त लिम्बूजी।
यसलाई संस्कार भन्ने कि यसलाई भनौँ न एउटा कुप।
विकृत संस्कार भन्ने, सभ्य संस्कार होइन। धर्ममा कहीँ पनि विकृत लेख छैन, सब सभ्य संस्कार छ। त्यो के एलम्बरको किराँती धर्म होस्, चाहे शिव धर्ममा होस्, चाहे वैष्णवी धर्ममा होस्, जात भन्ने कहीँ पनि छैन, वर्ण विभेद कहीँ पनि लेखिएको छैन।
हजुर।
एउटै जात हो मानव, स्वरूप दुईटा हो, महिला र पुरुष, नर र नारी भनेको छ। मानव एउटै हो, स्वरूप फरक हो। फिजिकल बनावट मध्येमा, शारीरिक शारीरिक बनावटमा नर र नारी।
हजुर।
धर्म त्यो हो, मानव धर्म हो भनेको छ। सबैको अहित नचिताउ हित चिताउ, पृथ्वीमा रहेका सम्पूर्ण चिजलाई आफ्नो भन र यसलाई बाँच्न पाउने सबैको सब अधिकार छ, बराबर अधिकार छ। ब्रह्माण्डका हामी एउटा फरक फरक किरा जस्तै भएको एउटा गर्भभित्रमा अडिएर बसेका छौँ भने चाहिँ यति हो। तपाईँ 4 वेद पढ्नुहोस्, 18 पुराण पढ्नुहोस्, यति साह्रो लाहनु चौधरीले जे भन्दैछ यही
यसको भनौँ न यो आउटलाइन भन्छ नि, सारांश यही नै, यही नै।
हो, सारांश यही नै हो।
चौधरीजी, अघि हामी कुरा गर्दै थियौँ एमसिसी, यहाँले भनिसक्नुभयो एमसिसी पास हुन्छ, ओलीजीदेखि लिएर देउबाजी सबैले यसमा चाहिँ सहमति जनाउँछन्।
एमसिसी पास भएन भने यिनको 12 दुना 24 बज्छ एक, यिनको मालिकले बचाइदिन्छ लिम्बूजी।
तर हजुर
र एमसिसी पास भएन भने कहाँबाट पैसा ल्याउने देश चलाउनलाई छैन।
त्यो छ, फेरि यता बिआरआईको पनि छ, चाइनाको सेक्युरिटीको कुरा पनि छ नि।
त त्यो पनि एउटा माग्ने भारो बनाइरहेछ नि, दिन्छस् कि कति दिन्छस् त, हामीले एमसिसी त पास गरिदिइसक्यो, त धेरै दिस् भने रोक्न पनि सक्छौँ भनेर यहाँ अर्को वितण्ड मचाउने बाँकी छ। यहाँ मिडियाका साथीले हेर्नुहुन्छ, चाइनासँग गर्छन्, यो लाहनु चौधरीको ठोकुवा हो।
भनेपछि बार्गेनिङ, बार्गेनिङ, बार्गेनिङ भनेपछि त चाइनिज हस्तक्षेप, चाइनाले त फेरि हाम्रो फेरि भनौँ न उहाँहरूले उहाँहरूको सिक्युरिटीको कुरालाई त धेरै सेन्सिटिभ रूपमा लिइराख्नु भएको छ नि, हो कि होइन?
हो, त्यही भएर राष्ट्रवादी एमसिसीको विरोधी कतै हानिदिन्छन् कि भनेर त्यो टोपेहरूलाई भालभुटियालाई लगेर बसालिदियो हो क्या हिजोदेखि।
अन्तर्राष्ट्रिय शक्तिको पनि त यहाँ त ठुलो कन्फ्लिक्ट हुने अवस्था।
त यो कान्छीको भट्टी हो, ल्याप कन्ट्री हो। अनि यो कान्छीको भट्टीमा त तपाईँ आउनुहोस्, 5 रुपियाँको गिलासको रक्सी खानुहोस्, 100 थरी 1000 थरी कुरा गर्नुहोस्, लाखको कुरा गर्नुहोस्, हिँड्नुहोस्, पैसा तिर्नुहोस् 5 रुपियाँ। त्यो न हो यो देशको स्थिति त।
अब भट्टीकै कुरो गरिहाल्नु भने एमसिसी एकातिर, अर्कोतिर बिआरआई र त्यसको चाहिँ प्रयोगशाला नेपाल।
अनि नेपाल भइगयो।
नेपाली जनताको के हुन्छ भन्ने भयो क्या अब।
धार्मिक सहिष्णुता यही काण्डदेखि पनि अझै थप बढेर आउँछ। सहिष्णुतालाई कमजोर बनाउँछन् है, यो पनि विचार गर्नुहोला मिडियाका साथी र सम्पूर्ण आदरणीय जनसमुदाय। मैले यसलाई सचेत हुनुहोस्, तपाईँ हामी यही कुरा लिएर एक अर्कामा दङ्ग फसाद नगरौँ। जसरी सोझो थारूहरूको कार्यक्रममा घुसेर टिकापुर घटाए त्यसरी नघटाउन् मैले भन्न खोजेँ क्या। मैले यो पनि सचेत गराइदिन चाहन्छु, अनुरोध गर्छु सबै।
धार्मिक दङ्गा सँगसँगै विदेशीको चलखेल होइन,
हजुर, बस तपाईँ हाम्रो बिचको अन्तर सहिष्णुता, अन्तर्मानवीय संवेदना खलबल्याउनलाई अझ थप म्याटर गर्छन् यो नेताहरूले, यो पनि विचार गर्नु।
जातीय विद्रोह नै, जातीय द्वन्द्व नै भनौँ न एक हिसाबले होइन।
त्यो त यहाँ सुन्नुहोस्, जात ठुलो होइन, परम्पराको लडाइँ र धर्मको लडाइँ भयो भने आज पो तपाईँ लिम्बू र म थारू भएर नेप्टे नेप्टे जाँड खान्छौँ भनेर छ, त्यो दिन त्यो पनि हुँदैन। म क्रिस्चियन हो, म मुस्लिम हो, तँ यो होस् भनेर स्याक गरिदिन्छ। यो सबभन्दा बलियो हो। हेर्नुहोस्, जसले जे भनोस्,
धर्म सबभन्दा हजुर।
जसले जे भनोस्, नेपालको कन्टेन्ट्समा सबभन्दा सांस्कृतिक अराजक देखिन्छ भने त्यो लिम्बू, राई र थारू, मगर अनि बाहुन र क्षेत्रीमा देखिन्छ। बुझिराख्नुहोस् यहाँको जात मध्येमा। लिम्बूले किराँती धर्म छोड्नै सक्दैन, मुन्डुमलाई राईले छोड्न सक्दैन, मगरले आफ्नो मिडिल थारूहरू र उसको कम्बिनेसन छ, गुरुङहरूको छ, छोड्न सक्दैन, बाहुनले त छोड्नै सक्दैन।
हजुर।
कहाँ भाग्दै भाग्दै अपराध लुकाउँदै आएर त कहाँको बाजे कहाँको नाम राख्छ, त कहाँ छोड्छ प्राचीन उस सभ्यता त भाग्दै भाग्दै पूर्वी उसमा आएको
तपाईँ जस्तो कुरा गर्ने मान्छेलाई त नेपालमा त एकदम सङ्कीर्णवादी, जातीयवादी, यो चाहिँ एकदमै भन्छ।
भन्छन् त। उनका मालिक सङ्कीर्णवादी व्यवहार गरिरहेछन्, त्यो कहाँ देख्छन् नि? मैले त्यही त भन्छु, लाहनु चौधरीले सङ्कीर्णवादी देख्नुभन्दा तिमी र तिम्रो बाजे, तिम्रो घरको स्थिति, तिमीले चलाएको राज्यको सङ्कीर्णता के हो त्यसको पर्दाफास र चिरफार गरे हो।
अनि
आइजाऊ, एक बिलेटमा तिम्रो ज्यान पनि चिर्दिन्छु।
चौधरीजी, तपाईँले यो
म राजनीतिक चिरफार गर्दैछु, मैले राजनीतिक अपरेसन गरिदिएको हो लिम्बूजी।
तपाईँले बुझाउन न, तपाईँहरू जस्ता मान्छेले यो कुरालाई भनौँ न सभ्य हिसाबले बुझाउन नसकिएको हो कि समाजमा भन्ने मेरो चाहिँ जिज्ञासा है।
होइन, यो बुझ्यो अब हामीले नङ्ग्याउँछ भनेर हामी माथि लेबल लगाइदिएको हो। आज लाहनु चौधरी दुईटा आँखा हेर्दा हेर्दै हजुर मेरो स्वास्नीमाथि घोडा चढ्दा पनि हजुर मालिक ठिक गर्नुभयो भने भए लाहनु चौधरी एकदम राम्रो मान्छे हो, सोझो मान्छे हो भन्थे।
म त पर्दै हो, किन हेरिस्, कस्तो आधारले हेरिस् भन्ने मान्छे पर्दैन नि त। किन हेरिस् भने खोज्दाखेरि ल यो त नहुने रहेछ, यो त बढी जान्ने भयो, यसलाई ठ्यान लाउनुपर्छ। अनि पुलिस लाउँछन्। मैले कतिसम्म खाएको छु, मेरो घरबाट एकछिन चेक दिनुहोस् भने चेक डेरा सार्दाखेरि चेक मिसयुज हुँदाको परिणाम त मैले भोगेँ अस्ति, कुरा गर्नुहुन्छ भर दिएर पैसा ल्याएर दिएर पनि भोगेँ मैले, जबकि सिसी क्यामेरा हेरिरहेको थिएँ। फेरि यो डिजाइन गर्ने प्रचण्ड प्यानलको मान्छे, तँलाई चरी बनाइदिन्छु भन्ने पनि प्रचण्ड र केपीकै मान्छे, त्यही भएर मैले खुलाइदिएको थिएँ। अनि योमा साजिसमा भाग लिने फेरि प्रचण्डकै नजिकको चितवनकै उनकै नाटागोटाभित्रको, मलाई हेर्नुहोस्। अनि म त अगुल्टो हानेको बाँदर पो हो त, अनि बिजुली त देख्दाखेरि तर्सिनु परेन, कुन चाहिँ अगुल्टो हो कि चट्याङ पर्या हो भनेर। अनि ए के हो त्यो शब्द है, मैले बुझिनँ, त्यो मबाट हुँदैन नगर्नुहोस् भन्दाखेरि यो बढी बाटो हो, यसलाई ठान लगाइहाल्नुपर्छ भनेर आएको हुन्। तर आऊ त भुटिया र मैले 100जना आउँछ, प्रखर मानव हो र हामीसँग आँट गर्छ भने धेरै होइन, 5-5 जना आउनुहोस् भन्छु।
हजुर।
सबै कुरामा हतियारदेखि लिएर फिजिकलदेखि लिएर ब्रेन त 100जना आउनुहोस्, तपाईँ हजारवटा क्यामेरा सेट गरिदिनुहोस्, मैले हुबाहु उनीहरूको पढाएको र मैले गरेको ब्रिफमा दायाँ बायाँ हुन्छ भने म यति क्यापेबल भइसकेको छु। धन्यवाद, उहाँहरूले म भुटेको खुकुरीलाई तिखारेर लाग्ने चोखो बनाइदिनु भयो।
अब तपाईँ जसलाई पनि काट्छ त्यस्तो लाग्ने खुकुरी तपाईँ।
बस कामीले कडा फलाम बनाउँछ नि, प्रचण्डहरूले मलाई कडा बनाइदिएका हुन्, मलाई सिद्ध्याउने नहुन् हो त।
14। धन्यवाद दिनुहोस् न त उहाँहरूलाई त त्यसको लागि तपाईँले।
त्यही त धन्यवादै त दिँदैछु त, खुइला नखुल्दा पनि धन्यवाद दिँदैछु।
धन्यवाद कहाँ दिइराख्नु भएको छ? तपाईँ भण्डाफोर गरे गरेकै हुनुहुन्छ प्रचण्डजीको।
बस उनीहरूले भनेका छन् थारू पागल चाहिँ कराउँछ, तिमी पागल मलाई सही बनाइदिएछौ, बरु यो ठिक छ लाहनु चौधरी।
ए
तिमी पागल भएर स्याल बहादुरको अगाडि कार्यकर्ता भएछ, लाहनु चौधरी त अब जाँदैन, मेरो बाजे बराजुले सोझोपनमा दास बने होलान्, म पढ्ने हिसाबले कुनै घरमा कसैको सदस्य भनेर मेरो उद्देश्य पुरा गरेँ, गुरुकुलीय शिक्षा लिएँ, त्याग गरेँ मैले। तर मैले उनीहरू जस्ता पातकी नलायक पखण्डी पन्त लाहनु चौधरीले गरेको छैन नि।
चौधरीजी, म अन्त्यमा छु, तपाईँलाई एउटा प्रश्न चाहिँ मलाई सोध्नै मन लाग्यो।
हजुर
तपाईँ यत्रो जनयुद्धमा लड्नुभयो, प्रचण्डजीलाई भगवान् जस्तो मानेर लाग्नुभयो होइन, त्यही जनयुद्धमा तपाईँ 2062 सालमा तपाईँलाई भगौडाको बिल्ला लाग्यो।
हजुर हो, जसले मलाई बुझायो प्रचण्डको बुहारी पनि ऊ चाहिँ चोख्यो, भएभरको भ्याली सिद्ध्याउने कृष्ण केसी बागमती सभ्यताको अध्यक्ष बन्यो, पैसा कमाउन सकेन भनेर। खुल्क्याउनलाई के अरे के भन्छ हिमाल शर्मालाई त्यहाँ टिकट दियो, हराइयो, बुझ्नुभयो।
हजुर।
बाँकीहरूलाई के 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 गरियो के के गरियो हेर्नुहोस् है। लाहनु चौधरी चाहिँ यसलाई लर मारिदेऊ भनेर यही खाते गणेशमान पुन वर्षमान पुन बद्री बजगाई भन्छन्, व्यक्तिगत नाउँ नलिनुहोस्। के गर्नु मित्र साथीहरू, तपाईँले पूजनीय पात्र नै व्यक्ति चरित्र संस्थामा ल्याए त संस्था दुर्गन्धित बनाएर हामी जस्ता व्यक्ति उनको बाधक भयो, उनको गलत क्रियाकलापमा भाग नलिँदाखेरि अनि ती व्यक्तिको नाउँ नलिनु, उहाँनुहुन्छ व्यक्ति नटोकिदिनुहोस् भन्छन् धेरैजनाले। के तपाईँ जस्ता मान्छेले टोक्न मिल्दैन। त मलाई पनि चित्त दुख्यो, म त्यही वर्गको त्यही बानी बेहोराको हुँ, म पनि मुछिन गएँ भन न बरु खुर्का लाएर, हामीलाई चित्त दुख्यो, हामी त्यही लेभलको बाहुन हो या त्यही लेभलको वर्ग धनी हो, त्यही पुँजीवादी हो। तिमीहरू कुहिएको जाँड खाने, कुहिएको भात कुहाएर खाने जात हो भनेर कि त भन्नुहोस्। यो कुहिएको जाँड खानेले किन, मुसा खानेले किन हाम्रो के अरे बेजत गर्यो भनेर चित्त दुख्छ उनलाई। अनि भन्छन् होइन खुइ भयो, चित्त त दुख्दो रहेछ नि। अकर्मण्य उनको के अरे अकर्मण्यताको प्रमाण दिएपछि त चित्त दुख्दो रहेछ।
हजुर।
त्यो
तपाईँको अब प्रचण्डजीसित फेरि रिकन्साइल भन्छ नि अङ्ग्रेजीमा, यो पुनर्मिलन हुने सम्भावना।
हो हुँदैन। म झन्डा र पार्टी सिद्धान्तलाई म गलत भन्दैन। हाम्रो यहाँ भएका व्यक्ति के भन्ने अब अफेन्सिभ वर्ड आइहाल्छ।
जनयुद्धको स्टेक त लिनुहुन्छ नि तपाईँ,
जनयुद्धको म मात्रै लिँदैन,
होइन? केही न केही हिस्सा तपाईँको पनि छ नि त्यसमा त।
हिस्सा त धेरै थियो त हिस्सा उनीसँग म लिँदैन नि। म त हिस्सा लिनुपर्ने बाबुरामसँग लिन्छु, प्रचण्ड केन्द्रीय कमानभित्रको केन्द्रीय स्तरको नेतासँग लिन्छु। त्यो जाब त भूगोलमा बसेर लुटेर लुटाउनेलाई म लिन्छु। तपाईँको अजङ्गको शरीर टाउकोलाई हानिदिनु भने के को यो हात खुट्टा यत्र यत्र भुस्टिक र के काम? कश्मीर वार लड्ने मान्छे हो म त, brain to brain death point गर्ने मान्छे हो। शरीर मारेर हुँदैन, ब्रेन डेथ पोइन्टमा लानुहोस्, हार्टबिट बन्द गरिदिनुहोस्, फिनिस्ड।
हजुर।
त्यो रटटट्ट भटटट्ट भन्थ्यो नि तारा राणा भाटले, त्यस्ता हान्ने हो र निडिल हान्ने चाहिँ एउटा पोइन्ट छ, सेन्सलेस बनाइदिनु सिधै फिनिस। के को रटट्ट भटट्ट हान्ने चाहिन्छ? लानु चौधरी त्यहाँसम्म पुग्यो भने त त्यो अर्कै हुन्छ, त्यो चाहिँ परिवार सुरक्षित गरेर भिड्नुपर्ने हुन्छ फेरि अफगान जस्तो।
तपाईँलाई यसरी विस्फोट यो आत्मघाती हुने पनि कहिलेकाहीँ आउँछ कि क्या हो? यसो भन्दै हुनुहुन्छ परिवार अनि परिवार
नै आउँदैन। आवश्यकको बेला यसलाई फेरि उत्पादन बनेर रिस्ट्रक्चरिङ गर्न मन लाग्छ, ह्युमन मिसाइल बनाउन मन लाग्छ। किन यस मिसाइलको फर्मुला मसँग छ कागजी, रकेटको फर्मुला चाहिँ मसँग छ, 1968को एडिसनको, पहिलो एडिसनको राइटरहरूको। तर के हो भने त्यो होइन। आज म तपाईँले भन्छु मिसाइलको कुरा आयो, यत्रो परमाणु बम बनायो अमेरिकाको आइन्स्टाइन वैज्ञानिकले, जर्मन के अरे यहुदी हुनुहुन्थ्यो उहाँ। तर काहीँ न काहीँ मर्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले दुईवटा कुरा भनेर जानुभएको छ। साँच्चै नै भगवान् छौ भने मलाई मृत्यु र जन्मको कुरामा माग्छौ भने म फेरि बच्चा हुन पाऊँ भन्छु एउटा, र उहाँ नाम लिनुभएको छ भगवान्को। त्यतिखेरको क्रान्तिकारी विचारक बाहुन लक्ष्मीप्रसाद देवकोटाले होइन भने त्यो परम्परा पनि हो, उनको वंशज पनि हो र त्यो समय त्यो लिनु पनि राम्रै कुरा हो। तर म भन्न जाँदैछु अब आइन्स्टाइनलाई सोधियो, तपाईँ अब कुन धर्ममा जन्मिन चाहनुहुन्छ? यदि मानव सभ्यताको रिबर्निङ यदि सिस्टम हो भने, it's truth, यो सही हो भने, सत्य हो भने तपाईँ के हुनुहुन्छ? म बुद्धिस्टको घरमा, बुद्धिस्ट धर्मावलम्बीको परिवारको उसमा मेरो जन्म होस् भन्ने म माग्छु, गर्छु
आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइनले त्यो भने होइन त?
त्यो भन्यो। मैले भन्न खोजेँ तपाईँले मिसाइल बनाउनु मन लाग्छ के हो भन्ने प्रश्न प्रसङ्ग मैले जोडेँ। बनाउन मन लाग्छ तर एक दिन आफ्नो पनि त विनाश सुनिश्चित छ त लिम्बूजी। दुनियाँलाई बनाउँदा बनाउँदा प्रचण्ड रोएको पनि देख्नुभयो नि, परिवार गुमाएको, अरूलाई गुम्दाखेरि अर्को छोरा मर्दाखेरि एउटा शहीद थप्यो, अब म चाँडै नेता बन्छु, उहाँ महान शहीद हो भने आफ्नो छोरा मर्दाखेरि गर्दै आएको होइन हेलिकप्टर। अर्काको स्वास्नी भगाउँदा भाटे कारबाही गराउने निर्देशन दिने कमान्डर अर्काको स्वास्नी छोराले भगाउँदा भिख माग्नु पर्यो, फुकाइदिनु पर्यो। मलाई त बिमलालाई रोसी खोलामा मार्नु, लाहनुलाई रामकोटमा गार्नु भनेको थियो। मैले एउटा डिएसपीसँग अन्तर्वार्ता दिएको छु नि, निर्देशन गरे हो। यही वर्षमान पुनहरू, गणेशमान पुनहरू, बद्री बजगाई, शिव कट्टेल, जमर कट्टेल, शालिग्राम जमर कट्टेल, यिनीहरूले हेर्नुहोस् भन्छन्, व्यक्तिको नाउँ घरिघरि लिइदिन्छ। तिम्रो दाई भनाउँदा त चौधरी ग्रुपका दलालहरू यही गरे त मैले के लिनु त नाउँ, कसको नाउँ लिनु त?
पीडा बोल्छ नि।
अचानक भनेको छु नि, खुकुरी पो बिर्स्यो त। कति गहिरो काट्यो भने त मलाई थाहा छ त लिम्बुजी। त्यसैले गर्दाखेरि आक्रोश आउँछ, नगरौँ भन्दा भन्दै आउँछ, नभनौँ भन्दा भन्दै त्यो कमेन्ट्समा त्यो ठेउके माओवादीहरूले कमेन्ट्स लेखिहाल्दो रहेछन्, फेरि म ट्रेस गरिहाल्छु। तपाईँले जति बन्द गरे पनि मेरो सिस्टमै घरमा वाइफाई त्यही किसिमको मैले दर्ता गरेर राखेको छु र त्यही किसिमको मैले सिस्टम रोजेको छु त।
ए
कसैले ह्याक गर्न थाल्यो र कसैले मलाई ब्ल्याक गर्न थाल्यो भने कुन ठाउँबाट फोन आएको हो इमिडिएटली सबै कुरा। किनभने म पनि विश्वभरि चप्पल लाएर भए पनि म सबै धर्म सबै जातका गरिब केटाकेटी दिदीबहिनी दाजुभाइ विदेश पठाइदिएर एउटा न एउटा उनको क्यारियरको लागि म पहाड बनिदिएर मैले इन्टेलिजेन्सी चलाएको छु, इन्फर्मेसन गेन गर्नको लागि। तपाईँले एज अ फ्रेङ्कली भनिदिएको
सञ्जाल बनाउनु भएको छ भनौँ हामीले चाहिँ बुझ्दाखेरि।
हो, किन बनाउनु जरुरी छ नि। तपाईँको काठमाडौँमा भएको टेलिभिजन यही सिंहदरबारभित्रको भएर मात्रै काम गरेछ र आकाशमा सेटेलाइट छ, डाँडा डाँडामा नेटवर्क छ, खम्बा छ। मैले पनि त गर्नु पर्यो नि। जबसम्म मेरो विपक्षीको सबै कमी कमजोरी प्राप्त गर्ने र इन्फर्मेसन लिन नेटवर्किङ टावर नभए चाहिँ म कहाँ त यतिको सक्छु त। तर कुनै पनि एम्बेसीमा लाहनु चौधरीले भिख मागेको छैन पैसाको लागि।
सबैले नि यसरी तपाईँ जस्तो भण्डाफोर गर्ने, मिडियामा चिच्याउने मान्छेहरूले चाहिँ जस्तो कसैले चाहिँ कहाँबाट खान्छन्, कसैले योबाट खान्छन् भनेर भने
नाइ, म छैन, म किसान हो। म जस्ताको टहरामा छु, 32 वर्ष काठमाडौँ बसे भयो, मैले एक पैसा लिएर दिएको गुमाइदिएँ, जोरे थिएँ सम्पत्ति। यही दाहालको दैलोबाट निस्किँदा मेरो गडमामले जम्मा 1500 रुपियाँ दिया हो। होटल थियो, रेस्टुरेन्ट थियो, क्यान्टिन थियो, जेबियरको सञ्चय कोष दिएँ, सबै कुरा लुटाएँ त। 18,000 लागेको थियो, सबै बुझाइदिएँ मैले।
त्यो पार्टीलाई बुझाउनु भयो नि तपाईँले।
उनीहरूलाई थाहा थियो यो केटाले आर्थिक कमजोरी गरेपछि पिकअप लिनलाई त टाइम लाग्छ, त्यतिन्जेलसम्म त हामी राइज भइसक्छौँ। उनीहरूलाई थाहा थियो। म थारू गोरु थाहै पाएन, गोरुको गोरु रहेँ।
उही अस्ति एउटा सर्किनीले एउटा केन्द्र मसालको रहेछ, धनी भएछ अहिले प्रचण्डको गाउँमा बसेर उसैसँग लागेर यहाँ गाडी बङ्गला यहाँ छ अनि चितवनमा छ। मलाई भाइ थारू मरे गोरु हो, गोरु मरेपछि त्यसको मूल्य हुन्न, यहाँको थारू त्यस्तै हुन्, हामीले पनि चितवनमा देख्यौँ भने ऊ हो सार्की हो, लुटेर धनी भइसकेपछि ऊ मलाई गोरु देखिहाल्यो। माइती फेरि काभ्रे हो, फेरि मेरो उतै रहेछ ससुराली।
ससुरालीमा
ऊ सार्की बिर्सेको छिन्, म अब त्यो वर्गभित्रको उच्च जात हो भनेर अहङ्कार भइदियो। भने यो मनोवृत्तिको राईमा राई, मगरमा मगर, गुरुङमा गुरुङ, थारूमा थारू, मधेसीमा मधेसी, दलितमा दलित, यस्ता मानसिकताहरूले तपाईँ हामीले अझै उग्र र अझै तिखारिने काम गर्दैछ। उनीहरूले दमन गर्दा आफूलाई सर्वश्रेष्ठम देख्दाखेरि आज यो ओनरसिप लिने वचन नदिकन डिस्ट्रोय गर्ने, डिटेक्ट गर्ने जुन शब्द बोलिरहेछ, यसैको प्रकाश र यस्तै व्यक्तिको पीडित वर्गको पीडित जो बाहुन, छेत्री, थारू, राई, लिम्बू, गुरुङ, तामाङ, शेर्पा, मधेसी, दलित सबैको भाषा लाहनु चौधरीले संयुक्त मैले बोलिदिएको छु नि। उदाहरण दिई, कहिले आफ्नो उदाहरण दिँदा कब आफ्नै, कहिले आफ्नै एभिडेन्सको घटनाको उदाहरण दिँदा त कहिले कसैको सांस्कृतिक, सामाजिक, राजनीतिक दुर्घटना, सिस्टमभित्रको विकृत उदाहरण दिँदै मैले भण्डाफोर त गरिदिएको छु नि।
हुन्छ चौधरीजी, अमूल्य समय दिनुभयो, यहाँको विचार विश्लेषणलाई धन्यवाद।
नमस्कार, धन्यवाद।